हेलो नमस्कार सबैजनालाई, welcome back to my channel हैन। धेरै पछि भेट भइएको छ हामी र म चाहिँ अगेन ब्याक टु केटिएम। म चाहिँ अहिले फेरि काठमाडौँ छु, होस्टेलमा छु हैन। हिजो आइपुगेँ। सो लगेज सगेज अलरेडी प्याक गरेर आइसकेको छु हैन, नफर्किने तरिकाले। र मेरो सिओई चाहिँ दिपेन्द्र सानको र मेरो चाहिँ 2 महिना, ट्याक्कै 2 महिनामा सिओई आयो हैन। अनि त्यहाँबाट आज 15-20 दिन जति भयो, 15 दिन जति भयो होला, 15 दिन जति भयो होला सिओई आएको। र भिएफएस डेट पनि अलरेडी बुक भइसकेको छ। मेरो चाहिँ 24 तारिककोमा छ भने दिपेन्द्र सानको चाहिँ 23 तारिककोमा छ हैन। अब आज कति 21 भयो, 22 23, 22 23 पर्सि दिपेन्द्र सानको हुन्छ, निको पर्सि चाहिँ मेरो हुन्छ। सो त्यसको पनि भिएफएस चाहिँ के के हुन्छ, कसो हुन्छ, त्यसको सम्बन्धी पनि भिडियो बनाउँछु मैले हैन, र भिडियोहरू र ब्लग बनाउँछु मैले हैन। अनि भिएफएस पछि चाहिँ हप्ता 10 दिनमा भिजा झर्छ भन्नुभएको छ कन्सल्टेन्सीमा हैन। अनि भिजा झरेपछि चाहिँ सरम गराउनु पर्ने हुन्छ, सरम चाहिँ 2-3 दिन जान्छ होला। अनि त्यसपछि टिकट काटेर भइन्छ। के छैन, आज चाहिँ दिन चाहिँ त्यस्तै भयो हैन, झ्याउ लगाइरह। दिपेन्द्र सान बाटोमा हुनुहुन्छ, सायद 1-1.5 घन्टामा आउनुहुन्छ। सो हाम्रो यो चाहिँ होस्टेल हामी चाहिँ 4जना, पहिलाको रुम होइन, यो अर्को रुम हो, सेम साइडमा तर अर्को फ्ल्याटमा छ हैन। यहाँ दुईजना चाहिँ भाइहरू छन्, उनीहरू चाहिँ ब्याचलरहरू समथिङ के पढ्दैछ भने यो चाहिँ दिपेन्द्र सानको लागि चाहिँ रिजर्भ गरेर राखेको बेड हो, आउँदैछ। यो चाहिँ मेरो बेड, दामी लाग्यो। पङ्खै छैन गाइस यहाँ, पङ्खा पनि नचाहिँदो रहेछ काठमाडौँमा। बुटोलमा त यस्तो गर्मी छ नि। म चाहिँ यहाँ झ्यालमा सुत्छु, टाउको चाहिँ यहाँ टक्क, टाउको चाहिँ यहाँ राखेर सुत्छु, यस्तो मजाको हावा आउँछ हैन। कब्बरहरू छ यहाँ। र यहाँ चाहिँ गाइजना, यहाँ चाहिँ एकजना भाइ बस्थ्यो, हामी पहिला बस्दाखेरि एकजना भाइ बस्थ्यो, उसले पनि जापानिज चाहिँ पढिरहेको थियो, तर उसले चाहिँ मास्टरको लागि चाहिँ ट्राई गरिरहेको थियो र ऊ चाहिँ गइसकेछ, ऊ चाहिँ अलरेडी उडिसके रहेछ हैन। र उसले चाहिँ यहाँ बस्दाखेरि चाहिँ पढेको, हेर्नु न, यहाँ पढ्दाखेरि सब वातासिनो तान्जोबी वा के हो इचिगाचु सेन सबै यहाँ के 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 लेखेको छन् के सेन्सेई वा इमासका। सो उसले पढ्दाखेरि चाहिँ यसरी पढेर रहेछ मजाले। यहाँ चाहिँ टाँसेर अझ यता त कता कता पनि भेटेको थिएँ कि मैले। कोठाबाट, यो कोठामा धेरैजना मान्छे बसे, कोही नासा जाने खालको मान्छेहरू बस्ने यहाँ हेर्नु नि होइन, नासातिर ट्राई गर्नेहरू साइन्टिस्टहरू यी यहाँ लेखेछन् सबै। यता जापानिजवाला पढ्नेवाला यी यता टाँसेछन् होइन, साइन्टिस्टहरू पनि बसेछन्, बसेको थियो नि यहाँ। यता यस्तो भएन भने यहाँ कुना कुनामा पनि छोडेको छैन हौ। आमामामा के हो यो, के हो यो, के लेखेको छ? हो 67.4 kg second रे, डेन्सिटी अफ 10 ग्राम, ग्राभिटी है तरिका। पक्कै पनि यो लेख्ने भाइ त चन्द्रमामा पुगिसकेन होला। र त्यस्तो कुराहरू त खासै केही पनि छैन। अनि हाम्रो कान्छा के छ त नि, कान्छा भिडियो हेर्दैछौ भने ठिकठाकै छ होला के अरे, अब मिस गरेर राखौँ मैले कान्छालाई। कान्छाको पनि हुँदैछ काम होइन, उसको पनि अब अलरेडी सिओई वेटिङमा हो, उसको पनि हुन्छ ढिलो चाँडो। तर भन्नु पर्दाखेरि चाहिँ मेरो र दिपेन्द्र सरको चाहिँ चाँडै आएको है, एकदम चाँडो आएको। सायद अब अलिकति भोक लाग्यो, नास्ता खान जान पर्यो है। नास्ता खानु पर्छ, खाना के छ नास्तामा हेरौँ न। या खतरा स्लाइडिङ छ त, स्लाइड। ए कोही पनि नरहेछ सबैले। दिदी नास्ता खाएर, नास्ता खाएर। यहाँ चाहिँ हाम्रो दिदीले नास्ता दिनुहुन्छ। अब मलाई घर गएको थिएँ, अनि त्यहाँबाट दिदीको खाना नखाएको दुब्लाएर आएछु म होइन दिदी, दुब्लाएर आएछु। अब फेरि यहाँ कति बस्न पर्छ, फेरि मोटाउँछु होला, मोटाइन्छ। ऊ हाम्रो दाजु, हाम्रो कैलाश होस्टेलको साहु है, उहाँ आउनुहुन्छ, आउँदा हुन्छ, राम्रो छ, मस्त दामी छ। यहाँ चाहिँ दिदीले लसुन प्रिपेयर गर्दै हुनुहुन्छ, लसुन ससुन के छ। अनि यता हात सात धुनलाई वासरुम पनि छ।
दिउँसोको डाइट चना, यो चना खाएपछि त अब यसो नास्ता खान पर्यो है त। इतादाकिमास मेरो थोप्रा।
那是个咱们写八个那个讲不对，那个咱们写八个那个，那个写八个怎么写个
हाम्रो यहाँ चाहिँ
你是哪？
यदि तपाईँहरू चाहिँ होइन मोस्टली जो पनि N5 N4 या पढ्नलाई आउँदै हुनुहुन्छ भने यहाँ त केही चिजको लागि पनि काठमाडौँ आउँदै हुनुहुन्छ भने होस्टेल बस्दा ठिक हो जस्तो लाग्छ मलाई। किनकि होटेल बस्न महँगो हो, हो क्या। अब होस्टेल बस्यो भने यसो हिसाब हान्दाखेरि पर डे चाहिँ 300 350 रुपियाँ चढ्दो रहेछ, हो क्या। सुत्न पाइयो, 2 टाइम खाना, 2 टाइम नास्ता, योभन्दा के चाहियो होइन।
哎呀，哎。
सो फाइनली हाम्रो दिपेन्द्र सान पनि आउनुभयो है, तल आइसक्नुभयो, म लिन जाँदैछु। दिपेन्द्र सान त के के लिएर आउनुभयो?
केही छैन यार।
ल आइयो अब
क्यामेरा त सही छ यार।
बिहानदेखि तपाईँलाई इन्तजार गरेर आयो यार। यहाँ हो हाम्रो बास।
धुलोले मार्छ यो।
के के लिएर आउनुभयो त नि सामान?
के छैन, बुकहरू भयो मैले सबै।
मदन पनि आउँदैछ,
कहिले आज आउनु
बाटोमा छ।
त्यसो भए दिपेन्द्र सरले हामी आउनुपर्ने यार भेट्ने यार। हजुर तल छिर्नु किन हो कि यस्तो यार? अरू आराम हुनुहुन्छ?
भर्खरै आयो।
कति बजी हिँड्नुभएको
बिहान 7 बजी पनि लास्टै ढिलो ल्यायो।
है?
कालो भएर आउनुभएछ त यार दिपेन्द्र सर यार।
गाउँमा त्यस्तै त हो समस्या।
यहाँ आउँदा गोरो हुनु नि त कालो भएर आउनुभएछ।
सरले धोकी काम दिनु वाला घर काम
तर दाजु त अलिकति दुब्लाउनु भयो जस्तो लाग्यो मलाई।
है
गाला अलिक घटेछ
मलाई त्यस्तो त्यस्तै लाग्यो।
भन, घटेको कि दाजु? ह्यान्डसम त किन भयो त?
भन्नु पऱ्यो के गर्ने?
सुन्नु दाजु,
हजुर
दिपेन्द्र सर यहाँ टेबल लिन जानुपर्छ, टेबल।
पहिला बस्न दिपेन्द्र सरलाई कम्फर्टेबल हुनु दिनु, एकछिन रिल्याक्स गर्नु दिनु, आउँदै हुनुहुन्छ दौडाइदिएर कहाँ हुन्छ कि यार।
के त्यो अब यही त के खालि होला पेट होइन।
आज बाहिर जाने यार खाना दिपेन्द्र सर? बाहिर जाने हेर,
किन जाने थाकेर आएको।
बाहिर जाऊँ यार, तन्दुरी नान हान्न जाऊँ, तन्दुरी नान।
फ्रेस हुनु छ है, फ्रेस हुनु पऱ्यो।
जानु जानु।
विदेश जाने पैसा कमाउने अनि खाने कहिले कहाँ छ अब भ्लगबाट पैसा आउँछ भने चाहिँ त्यसै है अरूलाई मारिदिन्छ।
जाऊ यार, कति लेट ल्यायो यार।
भाइ हजुर काममा हो।
सो हाम्रो दिपेन्द्र सान पनि आउनुभयो। अब एकछिनमा अझ एकजना साथी छ, ऊ चाहिँ आउँदैछ कि बाटोमा छ कि, आइसक्यो 9 विषयमा आइसक्यो, बस्ने त्यता कतै बस्ला, अहिले भेट्न आउला नि।
अहिले पनि आउँदैछ, यहीँ आउँछ।
ऊ पनि आइसकेछ। हामी तिनजना, दिपेन्द्र सान, म अनि अर्को साथी छ मदन भन्ने, हामी तिनजना एउटै कम्पनीमा सँगै गइन्छ। हामी चाहिँ सँगै कम्पनी, एउटै कम्पनीमा। दिपेन्द्र सानले के सबै घरबाट सबै सामानहरू सबै बिदापाती गरेर आउनुभयो?
बिदा गर्नै पर्छ
दिपेन्द्र सानले पनि बिदापाती गर्नुभएछ।
पुरा हुनु
एउटा लगेज किन्छु भन्दै हुनुहुन्छ दिपेन्द्र सानले। कस्तो लगेज किन्ने हो नि दिपेन्द्र सान?
धेरै ठुलो पनि चाहियो र सानो कति दिन्छ होइन, अब लगेज कति दिन्छ टिकटमा त्यो अनुसार किन्नुपर्छ
ठिकै छ। अब दिपेन्द्र सान अब फ्रेस हुनतिर लाग्नुहुन्छ। बेला नि मिनिमम त 25 देखि 27 सम्म हो।
मात्रै। त्यतिमा के लिएर
जानुभयो दिपेन्द्र सान फ्रेस हुन। सो अब चाहिँ दिपेन्द्र सान पनि आउनुभयो होइन।
अब दिपेन्द्र सान पनि अब यहाँ चाहिँ बेडसिट ट्याकटुक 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 मिलाउनुहुन्छ आफ्नो लागि होइन, यस्तो दुई चारवटा गफ गरिन्छ। र आजलाई चाहिँ यति नै है। अब अगाडिको कामहरू के छ कसो छ त्यो सम्बन्धी चाहिँ मैले ब्लग बनाउँछु। त्यति नै हो है त। ल फिर मिलेंगे चलते चलते, बाई बाई। दिपेन्द्र सान यसो यहाँ दिनु पऱ्यो नि त, यसो फ्यानहरूले यहाँ दिपेन्द्र सान खै अनुहार देखाउनु न खै। ल
हेलो गाइस, सबैजना आरामै हो?
हजुरको इन्टरभ्यू हेरेर कतिजनाले होइन पास पनि भइसकेको छन् रे। ल बाई भनिदिनु न त, टाटा भनिदिनु न त दिपेन्द्र सान,
के तपाईँले जस्तो बाई भन्नै आउँदैन मलाई। ल साथीहरू फेरि भेट भयो क्यारे, फेरि फेरि फिर मिलेंगे।
भनिदिनु न त। फिर मिलेंगे चलते चलते।